नेपाल देशलाई माटोलाई माया गरेर आएको एनजिओहरू होइन, यहाँको माटो, यहाँको देश, यहाँको जनता सबै सिद्ध्याउनको लागि। देशभित्र त जनतै रहेन भने के को देश? बिना जनताको देश हुन्छ? नेपाल अब बिना जनताको देश बनाउन गइराखिएको छ। त्यस्तो चिजहरूलाई हामीहरूले किन भन्दा नीति बनाएर ब्लक गर्नुपर्दछ। त्यस्ता एनजिओहरूलाई यहाँनिर चाहिँ हामीले चाहिँ कुनै अधिकार दिनु हुँदैन। यदि ठिक छ उनीहरूले देशलाई माया गर्छन् यदि भने नेपालको राज्य कोषमा दिउन्। यदि त्यो पैसा दिन्छन् भने, उनीहरूलाई देशको माया लागेको हो भने, नेपालको माया लागेको हो भने उनीहरूले एनजिओलाई होइन नेपाल सरकारलाई दिउन्, नेपाल सरकारको ढुकुटीमा दिउन्। त्यो भए पनि देशलाई दिएको हुन्छ। गएर मान्छेलाई चाहिँ नि गलत कुरा सिकाएर, गलत कुरा पढाएर, त्यसको दिमागमा भ्रमै भ्रम र सिर्जना गराएर र अनिखेर उसलाई चाहिँ नि यो यो बोल भनेर तयारी गरिदिएर लगेर चाहिँ नि बोलाइदिएर, बोल्न स्टेज बनाइदिएर, मान्छे बटुल दिएर अनि त्यो बनेको नेता नेपालको हुन्छ? यो हुन सक्दैन। त्यस कारणले अब पृथ्वी पथ नेपालवादले नै नेपालको किन भन्दाखेरि नेतृत्व जन्माउनु पर्दछ र नेपालको नेतृत्व त्यहीबाट निस्किन्छ र त्यही नेतृत्वले अब नेपालको हित गर्छ।
जनताको जीवनस्तर परिवर्तन हुनुपर्छ र हामीले चाहिँ विदेशी वादलाई चाहिँ अब परित्याग गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ।
भ्रष्टाचार भनेको देशको चाहिँ नि सबभन्दा चाहिँ नि ठुलो शत्रु रहेछ। यस शत्रुको साधना गर्नका लागि उनीहरूलाई सर्वस्व हरणसहित मृत्युदण्डको सजाय हुनुपर्दछ।
भ्रष्टाचार यदि कसैले गर्छ भने कानुन बनाएर भए पनि उनीहरूलाई चाहिँ फाँसीको सजाय नै दिनुपर्छ भन्ने मान्यता हुनुपर्छ। विदेशीले नै खडा गरिएका नेतृत्वलाई हामीले विश्वास गर्नाले आज देश यो दुर्गतिमा फसेको छ।
पार्टी दुईटा हुन्छ, एउटा राष्ट्रवादी पार्टी, एउटा राष्ट्रद्रोही पार्टी। अब हामीले कुन पार्टीमा हामी उभिएर अगाडि बढ्दछौँ भन्ने कुरा हामी क्लियर हुनुपर्दछ। यदि अहिले राष्ट्रवादी किताबमा उभिने हो, राष्ट्रवादीको चाहिँ नि धारमा समात्ने हो भने अहिले नेपाल ऋषि जनताले बनाइएका नेता, आवश्यकताले बनाइएका नेता, कुनै पार्टीले होइन, कुनै सङ्घ संस्थाले होइन, र देशले बनाएको नेता डाक्टर नेपाल ऋषि प्राज्ञ जगमान गुरुङज्यूले जुन नेतृत्व गर्नुभएको छ त्यसै धारमा किताबमा अब हामी आएर उभिनुपर्छ।
नेपालका लागि नेपाली पार्टीले पृथ्वी पथको अवधारणा लिएर राजनीतिक धारणा चाहिँ प्रतिपादन गरेर अगाडि सरेको सर्वविदितै छ।
जय पृथ्वी पथ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक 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 जय नेपाल, जय पृथ्वी पथ। आज हामीहरू किन नेपालमा पृथ्वी पथ चाहिन्छ, नेपालवाद चाहिन्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर हामी किन लागिरहेका छौँ भने एउटा दिव्य उपदेश बडा महाराज राजको एउटा रहेको छ। त्यो भनेको के हो भने यदि घुस खाने र घुस दिने यी दुवै देशका महाशत्रु हुन्, यिनीहरूको जीवधन दुवै हरण गरेर लिए पनि पाप लाग्ने छैन भनेर भनिबक्सिया छ। यसले के देखिन्छ भने भ्रष्टाचार भनेको देशको चाहिँ नि सबभन्दा चाहिँ नि ठुलो शत्रु रहेछ। यस शत्रुको साधना गर्नका लागि उनीहरूलाई सर्वस्व हरणसहित मृत्युदण्डको सजाय हुनुपर्दछ भन्ने जुन एउटा चाहिँ नि यो मेन नेपालमा अति आवश्यक छ। यो किन यस्तो गरियो र मृत्युदण्डको सजाय हटाइयो भन्दा यिनीहरू त सबै चाहिँ नि लुटेर भ्रष्टाचारी रहेछन्। आफैलाई झुन्ड्याउनका लागि आफैले कानुन त बनाउँदैन, यिनीहरूले कानुन बनाएनन्, कानुन बनाउने त उनीहरू। किन भन्दा आफै झुन्डिनलाई त कानुन कसैले बनाइदिने भएन नि, त्यस कारणले बनाएनन्। अबको जुन नेपालमा चाहिएको के छ भने जसले जुन हत्या गर्दछ, बलात्कार गर्दछ, भ्रष्टाचार गर्दछ, यस्ता भ्रष्टाचारी बलात्कारी हत्याराहरूलाई हामीहरूले कानुन बनाएर कानुन त नै मृत्युदण्ड दिनुपर्दछ। त्यसबाट नेपालमा एउटा उत्थान हुन्छ, नेपालीहरूको चाहिँ नि प्रगति हुन्छ, विकास हुन्छ भन्ने कुरा चाहिँ नि यसबाट हामीले यो जुन दिव्य उपदेश भनेको एउटा नीति हो, एउटा बाटो हो, एउटा पथ हो, यसलाई हामीले पछ्याउनु पर्दछ। पृथ्वीनारायण शाहले जुन जुन नीतिहरू राष्ट्र परराष्ट्र नीति, आर्थिक नीति, सांस्कृतिक नीति लगायतका सम्पूर्ण नीतिहरूको उहाँले चाहिँ जुन अन्तिम घडीमा दिव्य उपदेशद्वारा चाहिँ यो नीतिहरू दिनुभएको थियो, परराष्ट्र नीतिहरू पनि त्यसभित्र आएका छन्। त्यस कारणले उहाँले दिइबक्सेको जति नीतिहरू छन् त्यो नीति नै एउटा चाहिँ किन भन्दाखेरि बाटो अगाडि बढ्ने जुन नीति भएको हुँदा नेपालका लागि नेपाली पार्टीले लिनुपर्छ भनेर धेरै छलफल गरेर धेरै विद्वानहरूको सभाबाट हामीले त्यो चाहिँ निर्माण गर्यौँ र त्यसैलाई अहिले श्री 5 महाराज धिराज सरकारले पनि अनुमोदन गरिबक्सेको छ। यसबाट के देखिन्छ भने अब नेपालको धार दुईटा हुन्छ, एउटा अपराध गर्नेको धार, एउटा त्यो अपराधीहरूलाई दण्ड सजाय दिनेको धार। यी दुईटा धारबाट अब नेपाल अगाडि बढ्दैछ। हामी कुन धारमा उभिने? राष्ट्रवादी कितामा, देशको हितमा, नेपाली जनताको हितमा, हाम्रो चाहिँ भविष्यका पिँढीहरूको हितमा लाग्ने वा विदेशीले भनेको चाहिँ नि जुन ज्याला लिएर विदेशीको काम गर्नका लागि हामीले चाहिँ किन भन्दाखेरि त्यो किताबमा उभिने। अब यसमा हामीले प्रश्न हुनुपर्छ, यदि नेपाली हो अथवा नेपालीको चाहिँ नि विरोधी हो भन्ने विषयमा अब हामी क्लियर हुनुपर्दछ। र अब त्यही अनुसारले त्यो दुई किता पार्टी दुईटा हुन्छ, एउटा राष्ट्रवादी पार्टी, एउटा राष्ट्रद्रोही पार्टी। अब हामीले कुन पार्टीमा हामी उभिएर अगाडि बढ्दछौँ भन्ने कुरा हामी क्लियर हुनुपर्दछ। यदि अहिले राष्ट्रवादी कितामा उभिने हो, राष्ट्रवादीको चाहिँ नि धारमा समात्ने हो भने अहिले नेपाल ऋषि जनताले बनाइएका नेता, आवश्यकताले बनाइएका नेता, कुनै पार्टीले होइन, कुनै सङ्घ संस्थाले होइन, र देशले बनाएको नेता डाक्टर नेपाल ऋषि प्राज्ञ जगमान गुरुङज्यूले जुन नेतृत्व गर्नुभएको छ त्यसै धारमा कित्तामा अब हामी आएर उभिनुपर्छ। हामीले त्यसलाई बलियो बनाउनु पर्दछ। कसरी हामीले साथ सहयोग चाहिँ गर्न सक्दछौँ? हामीलाई केही चाहिन्छ अनिखेर हुन्छ, हामी नभए गर्दैनौँ भन्ने खालका वातावरणहरू हामीले यहाँ गर्नु हुँदैन। त्यो भयौँ भने हामी राष्ट्रवादी होइनौँ। हामी भनेका एउटा दास मानसिकताका मान्छे अथवा जुन अवसरवादी मान्छेहरू चाहिँ हामी पर्दछौँ। हामीले दुईटा चिज छोड्नु पर्दछ, हाम्रो दास मानसिकता र अर्को चरम अवसरवादिता जुन छ, यी दुईटा चिज हामीले छोडिदिनु पर्दछ। र देशलाई माया गर्ने व्यक्तिहरूलाई हामीले नेतृत्वमा चाहिँ सबैले टेवा दिएपछि मात्रै नेता हुन्छ, एक्लै नेता हुँदैन। अहिले त एनजिओ आइएनजिओले बनाएका नेताहरू छन् नेपालमा, नेपाली जनताले बनाएको छैन। त्यही भएर नेपाली जनताको हितमा केही पनि हुँदैन, एनजिओ आइएनजिओको हितमा हुन्छ। एनजिओ आइएनजिओले के गर्छ भन्दाखेरि उनीहरूको जुन एउटा प्लान छ, जुन योजना छ, त्यो योजना पुरा गर्नका लागि जुन नेपालीको हितमा नेपालीलाई माया गरेर आएको योजना होइन। हामी प्रष्ट हुनुपर्दछ, नेपाल देशलाई माटोलाई माया गरेर आएको एनजिओहरू होइन। यहाँको माटो, यहाँको देश, यहाँको जनता सबै सिद्ध्याउनको लागि। देशभित्र त जनतै रहेन भने के को देश? बिना जनताको देश हुन्छ? नेपाल अब बिना जनताको देश बनाउन गइराखिएको छ। त्यस्तो चिजहरूलाई हामीहरूले किन भन्दा नीति बनाएर ब्लक गर्नुपर्दछ। त्यस्ता एनजिओहरूलाई यहाँनिर चाहिँ हामीले चाहिँ कुनै अधिकार दिनु हुँदैन। यदि ठिक छ उनीहरूले देशलाई माया गर्छन् यदि भने नेपालको राज्य कोषमा दिउन्। यदि त्यो पैसा दिन्छन् भने, उनीहरूलाई देशको माया लागेको हो भने, नेपालको माया लागेको हो भने उनीहरूले एनजिओलाई होइन नेपाल सरकारलाई दिउन्, नेपाल सरकारको ढुकुटीमा दिउन्। त्यो भए पनि देशलाई दिएको हुन्छ। गएर मान्छेलाई चाहिँ नि गलत कुरा सिकाएर, गलत कुरा पढाएर, त्यसको दिमागमा भ्रमै भ्रम र सिर्जना गराएर र अनिखेर उसलाई चाहिँ नि यो यो बोल भनेर तयारी गरिदिएर लगेर चाहिँ नि बोलाइदिएर, बोल्न स्टेज बनाइदिएर, मान्छे बटुल दिएर अनि त्यो बनेको नेता नेपालको हुन्छ? यो हुन सक्दैन। त्यस कारणले अब पृथ्वी पद नेपालवादले नै नेपालको किन भन्दाखेरि नेतृत्व जन्माउनु पर्दछ र नेपालको नेतृत्व त्यहीबाट निस्किन्छ र त्यही नेतृत्वले अब नेपालको हित गर्छ। त्यो नेतृत्व भनेको नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ हुनुहुन्छ। उहाँलाई हामीले सबले साथ दिनुपर्दछ। यदि साथ नदिने मान्छे भनेको त्यो चाहिँ राष्ट्रवादी होइन, त्यो चाहिँ किन भन्दा अराष्ट्रियवादी हो भन्ने कुरा भन्दै तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। हस्त नमस्कार। जय सीताराम, जय पृथ्वीपथ, जय देश, जय नरेश।
यस सभाका सभापति महोदय र यस सभाका प्रमुख अतिथि र यस सभामा उपस्थित हुनुभएका अतिथिज्यूहरू र यस सभामा उपस्थित हुनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म हजुरहरूलाई हृदयदेखि नै नमस्कार गर्छु। आजको यस कार्यक्रममा दुई शब्द बोल्न पाउँदा खुसी लागेको छ। यस नेपालका लागि नेपाली पार्टीले लिएको पृथ्वीपथ विचारधारालाई नै हाम्रो राजनीतिक विचारधाराको रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ र यसैमा चाहिँ हाम्रो देशको धर्मको सहअस्तित्व, चाहिँ देशको माटोको चाहिँ सहअस्तित्व, आम नेपालीको सहअस्तित्व र सबैको चाहिँ हक र अधिकारको चाहिँ सुनिश्चितता गरेको छ। त्यो कुरालाई हामीले बिर्सिएर विदेशी विचारलाई, विदेशी वादलाई र विदेशीले नै खडा गरिएका नेतृत्वलाई हामीले विश्वास गर्नाले आज देश यो दुर्गतिमा फसेको छ। त्यसको लागि यो देशलाई र आम नागरिकलाई अगाडि बढाउनको लागि पृथ्वीपथ पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसारको विचारलाई नै हामीले अगाडि सार्नुपर्छ भन्ने हाम्रो मूल मान्यता छ। त्यसका लागि चाहिँ अहिले भएको देशको भ्रष्टाचार, अनियमितता, यो चिर्नैका लागि पृथ्वीनारायण शाहले त्यति बेलै भन्नुभएको थियो कि घुस लिने र दिने दुवै देशका शत्रु हुन्, यिनका जीवधन नै लिनुपर्छ भन्ने मान्यता चाहिँ पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेशमा छ। त्यसै अनुरूप चाहिँ भ्रष्टाचार यदि कसैले गर्छ भने कानुन बनाएर भए पनि उनीहरूलाई चाहिँ फाँसीको सजाय नै दिनुपर्छ भन्ने मान्यता हुनुपर्छ र पृथ्वीनारायण शाहकै विचार अनुसार चाहिँ हाम्रो चाहिँ देश विकास हुनुपर्छ र जनताको जीवनस्तर परिवर्तन हुनुपर्छ र हामीले चाहिँ विदेशी वादलाई चाहिँ अब परित्याग गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। त्यसैका लागि नेपालका लागि नेपाली पार्टीले जुन विचारधारा बोकेको छ त्यस अनुरूप चाहिँ म नेपालका लागि नेपाली पार्टीमा आबद्ध भएर अब देशैभरि चाहिँ जनतालाई जागृत गराएर पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसार चाहिँ पार्टी चलाउनुपर्छ र देशको राजनीतिक प्रणाली बनाउनुपर्छ र त्यो सोही अनुसार चाहिँ देश विकास हुनुपर्छ भन्ने मान्यता राख्दै आज म यस नेपालका लागि नेपाली पार्टीमा जोडिएको छु। अब हजुरहरूलाई म के आह्वान गर्न चाहन्छु भने अब विदेशी विचारलाई परित्याग गरेर नेपालका लागि नेपाली पार्टीसित आबद्ध भएर पृथ्वीनारायण शाहको सिद्धान्तलाई चाहिँ अवलम्बन गर्दै, पृथ्वीनारायण शाह यति मात्रै होइन कि हाम्रो धर्म संस्कृति परम्परासित पनि माटोसित पनि हरेक कुरा जोडिएको छ। हो, अब यहाँ यो देशको चाहिँ राज संस्था पृथ्वीनारायण शाहको विचार चाहिँ माटोसित पनि जोडिएको छ, धर्मसित पनि जोडिएको छ। त्यसैले चाहिँ हाम्रो मौलिक धर्म संस्कृति परम्परा सबै कुराको चाहिँ प्रतिनिधित्व गर्ने नै पृथ्वी पथ हो। त्यसै अनुरूप चाहिँ हामी देशमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पृथ्वी पथमा जोडिनलाई म आह्वान गर्दै मेरो दुई शब्द यही